हेलो, हाई, नमस्ते। आज चाहिँ हामीले यहाँ प्याजी बनाउन लागेको छौँ। यहाँ चाहिँ बन्दाको प्याजी बनाउन लागेको। मम्मीले यो बन्दा अनि प्याज अनि आलुको, मम्मीले चाहिँ यो छिमेकी आन्टीको बारीबाट लिएर आउनुभएको प्याजी बनाउन लागेको हामीले चाहिँ। यहाँ चाहिँ मम्मीले गुन्द्रुक नि भुट्दै हुनुहुन्छ, यो गुन्द्रुकको झोल खाने भनेर आज चाहिँ। ल, यहाँ चाहिँ मम्मीले पकौडा तार्दै हुनुहुन्छ। यता चाहिँ पाकिसक्यो एकचोटि चाहिँ, अनि यता चाहिँ अझै पकाउँदै हुनुहुन्छ।
यो भयो कि भएन है?
थोरै बाँकी छ।
कस्तो स्टाइलको हुने भयो है?
हजुर।
हुने पो हो।
हेर्दा त भएको मिठो होला जस्तो के अरे।
हो खै, डाइनोसरको हड्डी निस्केको जस्तो गाङ्ग्राङ गुङ्ग्रुङ देख्छु म त। यता हेर। ए, अब यो एक लट पकाउने है, कस्तो हुन्छ है गाइस, साथीहरू हेरिदिनु होला। यो पकौडी चाहिँ बेला बेलामा पकाएर खानु मन लाग्छ कि है।
हजुर।
चट्ट लगाएर पिरो पारेर बनाएको छु। स्वाद पारेर पनि खानु पऱ्यो नि त। हेलो, नमस्ते हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ है।
हेलो।
आज चाहिँ हामीले खानेकुराहरू सबै थरीको सबै थोक लिएर आएको छौँ। के कस्तो लाग्छ हजुरहरूले हेरिदिँदै गरिदिनु होला र हेर्नु पनि होला है। म चाहिँ के भन्छु भनेदेखि आज विशेष हाम्रो के छ निकाल त। आज चाहिँ हाम्रो चाहिँ खानेकुरा विशेष गुन्द्रुक छ है।
गुन्द्रुक, गुन्द्रुकको झोल,
गुन्द्रुक झोल अनि त्यसमा घिउ।
घिउ।
यो चाहिँ घिउ है।
हजुर।
घिउ पनि खानु पऱ्यो नि है। घिउ खाएर जिउ बनाउनु पऱ्यो नि त। यति मोटो छ, त्यही पनि अझै मोटो चाहिँ नहौँ होला है।
हजुर।
भन्दै यहाँ के के छ ल भनिदेऊ त फटाफट।
यहाँ चाहिँ प्याजी अनि यहाँ चाहिँ चिकन अनि कागती र खुर्सानी अनि प्याज पनि लिएर आएको छौँ।
आज चाहिँ हामीले यस्तै यस्तै खानेकुरो, यो प्याजी चाहिँ आज आफैले तारेर के आफैले बनायो भने कति धेरै खानु पाउने रहेछ त है।
हजुर।
कम्ता धेरै बनाएको छु त मैले आज प्याजी। ल यति भन्दै आज चाहिँ हामी खानु सुरु गर्नेछौँ। यहाँ एक एक थाल खाना पनि छ है फेरि। हामी त फेरि खाना त थोरै खाँदिनौँ त होइन, एक एक थाल मात्रै खान्छौँ नि त।
हजुर।
त्यही भएर यो खाना लु चिसो हुन्छ खाम है, बोल्नुभन्दा पनि खानु चाहिँ सुरु गरिहालौँ भनेर राख न।
हुन्छ। हुन्छ।
तिमी चाहिँ हुन्छ हुन्छ भनेर गुन्द्रुक हाल्ने पहिला, मलाई चाहिँ गुन्द्रुक हाल न।
पहिला घिउ हाल्ने कि घिउ हाल्ने कि के?
वाउ, झोल चाहिँ घोप्टिया
यो गुन्द्रुक पनि घरमै बनाउनु भएको मम्मीले, अमिलो नअमिलो।
भयो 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 भयो। यो गुन्द्रुक पनि विशेष मैले आफैले घरमै बनाएको है। यहाँ हल्का साग थियो बारीमा, आफैले बनाएको गुन्द्रुक पनि कस्तो देख्दै खाम खाम मन लाग्ने है। हो गुन्द्रुक चाहिँ कराईले यसो समातेको त थोरै झोलै घोप्टिरहेको भने हात चिप्लेर कि।
हजुर।
ल
खुर्सानी हाल्नु नि मम्मी। ए, खुर्सानी र घिउ।
घिउ घिउ यसमा कि भातमा?
अँ, त्यही माथि ठ्याक्क। भातमाथि। हजुर।
ल है, तिमी कति खान्छौ? ल
हुन्छ। हो, धेरै हुन्छ होला, धेरै छ है तर।
हुँदैन, छ यहाँ छ, कचौरा चाहिँ रितिसक्यो छ। यहाँ छ चिकन। आज चाहिँ चिकन गुन्द्रुक पकौडा खाइदिउँ भनेर हो। ल भयो भयो भयो। यसरी खानु पो मजा हुन्छ त नि। ल आज चाहिँ यो सार्नु पऱ्यो हौ। यसमा अस्ति भात टाँसेको देखेर उसमा भिडियोमा हेड कपडामा लागि त हाले खानुभन्दा लाग्छ हौ पहिले। लु खाऊँ, लु सुरु गरौँ। पकौडा चाहिँ देब्रे देब्रे हातले झिकेर खाऊँ ल।
हुन्छ। हुन्छ।
ल खायौँ है त हामीले है। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हाम्रो भिडियो हेरिदिँदै हुनुहुन्छ होला है। राम्रोसँगले स्किप नगरी माया गरिदिनु होला, हेरिदिनु होला भन्दै अब घिउ भात गुन्द्रुक गम गम खानेछु ल।
ल खाएँ।
ल खाऊँ, ल सुरु गरौँ है त। वाउ, घिउ गुन्द्रुक, त्यही माथि चामल। यो चामल फेरि गाउँबाट ल्याइदिनु, हाम्रो सम्धिज्यूले पठाइदिनु भएको चामल है यो फेरि साह्रै मिठो। वाउ, सम्धिज्यूलाई धेरै धेरै धन्यवाद छ। यस्तो मिठो चामल खानु पाउँदा है। सम्धिनीज्यूलाई है विशेष चाहिँ सम्धिज्यू सम्धिनीज्यूलाई धन्यवाद छ। के साह्रो मिठो भएछ त हौ।
गुन्द्रुक कति मिठो भएको है।
मिठो भयो। कहाँको ध्यानमा हालिदिउँ मजाले।
होइन, अलिकति पानीले यहाँ जुठो। यसरी खाने है, झिकेर खाऊ।
हुन्छ।
पकौडा देखाउ न त, यसरी देखाइ देखाइ खानु त नहुने है। वाउ, दामी। चिकन पनि दामी भयो है।
मिठो भयो।
हल्का नुन चर्को भएको हो त होइन?
ठिक्क भयो गुन्द्रुकमा। गुन्द्रुक र यो मकौडा ठिक्क भयो।
ए बिस्तारै खाऊ है, फेरि मलाई जित्लौ आज फेरि मिठो भयो भनेर। आज चाहिँ सबै थोक मैले बनाएको है, बुहारीले मात्रै बिचरा कति बनाउने भनेर। झनै खानापिना बनाउने बिर्सिसक्नु लागिसक्यो मैले बुहारी ल्याइकन।
बनाउनुहुन्छ भयो हजुरले। बनाइराख्नुहुन्छ।
होइन नि, कति त बिर्सिनु लागिसकेको छु नि तिमीलाई के थाहा। अब तिमीले पो बनाएर खानिदिन्छौ त मिठो मिठो, मैले त अलिक।
मिठो भयो।
पर्फेक्ट भएछ।
गुन्द्रुकको झोल हालिदिउँ। कहाँको हालिदिउँ काका?
यही अमिलो छ तर ठिक छ, खुर्सानी चाहिँ खान्छु म।
म त यसमा हाल्छु।
भयो, तिमीले राखेर
गुन्द्रुक बिस्तारै खानु है त,
कस गरेर खाने,
बिस्तारै।
एकैचोटि गरेर झ्याम झ्याम पार्छु जस्तै गरेर हालेर। चामल पनि कस्तो मिठो नरम है, खतरा वाउ भन्ने भएछ, बेस्तो नै मिठो।
नरम के।
मिठो है।
म भ्याउन लागिसक्यो।
अँ भाइ, तिमीले त कति छिटो खाइसक्नु लाग्यो भाइ। अम्बो। कब पकाउँदैछु? कागती खानु मन लाग्यो। मिठो भयो। गुन्द्रुक। अब चोक्टा हाल ल।
हुन्छ।
हाल, खुर्सानी पनि हाल। खै त तिमीलाई अप्ठ्यारो भयो?
म हालिदिन्छु। यति?
हाल। वाउ, ल भयो।
झोल पुग्यो है हजुर?
टाँसेको क्या। गुन्द्रुकको चोक्टाले घाँटीमा अड्केला अड्केला जस्तो हुँदो रहेछ बेला बेला। ठुल्ठुलो भएछ क्या है।
हजुर।
अलिक मसिनो पार्नुपर्ने रहेछ।
मसिनो पारेर पकाउनुपर्छ है। चिकन हाल्नु मजा।
चिकन अहिले खाउँला नि, हालेर खाँदैन।
हड्डी छानेको के अरे? भयो।
यता यताबाट निकालेर होला, पकौडा त घटेकै देखेन क्या। कति कतिवटा खायो?
मैले तिनवटा खाएँ हजुरले।
कचौरा भरिको सबै खाइदिने हो। तिनवटा मात्रै खायो, सबै भ्याइदिन्छु।
छ।
फुगा।
आज त तिमीले मिठो चाले खायौ।
हजुर।
दामी चाले।
दालभन्दा पनि गुन्द्रुकको झोलहरू मिठो हुन्छ है।
मिठो चाले खाँदो रहेछ, कोही पनि खानु खोज्दैन यहाँ त।
त्यही भएर।
अनि त्यही भएर पनि के तिमी र म चाहिँ, तिमीले पनि मजाले खाँदो रहेछ।
हजुर।
मन स्वाद पऱ्यो आज चाहिँ। के भन्छ अरे एकजना दिदी बहिनी उहाँहरूले चाहिँ के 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 अरे पकौडा के के होइन के च्यालेन्ज गर्नु भन्नुभएको छ क्या।
हो र, म त कमेन्ट हेरेँ।
त्यो एकजनाले भन्नुभएको छ मोमो र अनि अर्को के च्यालेन्ज गर्नु होला भन्नुभएको छ। अनि अर्को बहिनीले त पहिल्यैदेखिकै उहाँले चाहिँ भनिराख्नु भएको छ क्या, यसको साथी के अरे योभन्दा अर्को हुन्छ नि, ए आलु चप।
आलु चप। आलु चप त
हो त्यो क्या पहिल्यैदेखि होइन भन्नुभएको। अब हामी अर्कोचोटि चाहिँ
आलु चप फेरि धेरै आलु मात्र हुन्छ है।
होइन हुन्छ हुन्छ, जति सक्छ त्यति गर्ने त हो नि होइन। चार चारवटा पापा चारवटा राखेर एकदम
चार चारवटा पापा चोटा भन्दा सकिन्न फेरि है।
आलु आलु नै खाने हो, त्यो खाउँला नि त के भयो र।
आलु मात्र हुन्छ नि। आलु चपै भन्नुभयो रहेछ।
भोलि हो आलु चप भन्नुभएको छ, त्यो चाहिँ गर्ने हो। उहाँले कति भइसक्यो भन्नुभएको है, हामीले गरेको छैनौँ। अब भोलि
एकजनाले फेरि मोमो स्पाइसी अचार आलु निम्की च्यालेन्ज गर्नुहोस् अरे ब्लाइन्ड फोल्ड।
ल त्यो पनि आउँछ, गरौँला नि है।
हजुर।
गरम गरम चपाएर निम्की चाहिँ हामी घरैमा बनाउँला होइन। अस्ति नै आलु निम्की ए त्यो साँधेर हो ल त्यो पनि गरौँला नि त।
आलु निम्की रे। त्यो चाट जस्तो गराउँछ नि खै मलाई थाहा।
सही भन्नुभयो है उहाँले भन्नुभएको। हामीले चाहिँ भोलि पर्सितिर चाहिँ आजको भिडियो यो हुन्छ, अब भोलि पर्सितिर चाहिँ हामी त्यही बनाएर चाहिँ च्यालेन्ज गरेर खाउँला है त। ल ल हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला।
हुन्छ।
सबै थोक खानपिन खाएर भ्यायौँ होइन, खाना धेरै खान्छौँ त्यही भएर यो पकौडा अलिकति रह्यो अनि यो चिकन अलिकति रह्यो। चिकन कति खाने अब हामीलाई विशेष चाहिँ एकदम मिठो भनेको गुन्द्रुक, गुन्द्रुक चाहिँ सिद्धियो है।
आज गुन्द्रुक र घिउ खानु भनेर।
झोल पनि हल्का पोखेको थियो, त्यस कारणले गर्दाखेरि चोक्टा चोक्टा चाहिँ बस्यो, अलिक ठुलो भएछ क्या चोक्टा पनि होइन। अब यति भन्दै होइन हजुरहरूले चाहिँ लाइक सब्सक्राइबर कमेन्ट चाहिँ गरिदिनु नबिर्सिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। सिमु मलाई होइन सासु बुहारीलाई चाहिँ एकदम धेरै माया गरिदिनु होला भन्दै हजुरहरूको साथमा बिदा हुन चाहन्छु। Bye bye, done.
Bye bye.